गत माघ 9 गतेबाट सुरु भएको काठमाडौँ स्थित शाँखु शालीनदी मेला सोमबारबाट विधिपूर्वक सम्पन्न भएको छ। मनोकांक्षा पूरा हुने विश्वासका साथ विशेष गरी पौराणिक धर्मग्रन्थ स्कन्द पुराणमा आधारित भएर यो मेलामा स्वस्थानीको व्रत बस्ने प्रचलन छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार व्रत बसेर तपस्या गरी मनोकांक्षा पूरा भएको स्वस्थानी कथासँग जोडिएका कारण यसको महत्व रहँदै आएको छ।
अप्सराहरूको तपस गर्न आएका, स्वस्थानी पूर्ण गर्न आएका थिए। त्यस बेलामा श्री स्वस्थानी जगदीश्वरीको हेला गरेको कारणले गर्दाखेरि यो प्रसादहरू हेला गरेको कारणले उनलाई कुष्ठी भयो। 12 वर्षसम्म यो शाली नदीको खोलामा उहाँ बसेर अनि यही स्वस्थानीका प्रभावले गर्दा फेरि रानी पनि हुन पाएन उहाँ। अनि यही प्रथा अहिलेसम्म हाम्रो यहाँ चल्दै आएको छ। अनि यही
विश्वासले धर्म पनि पाइन्छ, विश्वास छ, विश्वास गर्नुपर्छ, एक भक्तिले बस्नुपर्छ। अब यस्तो खानुमा पनि यही हो, घिउचाको खाने, अब जतासुकै नखाने, राम्रो छ नि।
यही प्राचीन जनविश्वासले गर्दा शाली नदीमा वर्षको एक महिना विभिन्न जिल्लाबाट भक्तजनहरू मेला भर्न आउने गर्दछन्। मेला भर्न आएका भक्तजनले शरीर सफा राखी संकल्पपूर्वक व्रत आरम्भ गरी एक महिनासम्म मध्याह्नको समयमा भगवान शिवसहित स्वस्थानीको विधिपूर्वक पूजा आराधना गर्ने प्रचलन छ।
गर्दैछौँ र शाली नदीको विशेष महत्त्व भनेको चन्द्रवतीले त्यो नगरिदिएको भए यो क्रियाकलाप हुन्थेन। जुन चन्द्रवतीले त्यो क्रियाकलाप गरिन्, त्यो क्रियाकलाप गर्दा गर्न नहुने कर्म गरेकाले भगवान्ले अनि उल्कामुखीद्वारा यो प्रत्यक्ष दर्शन दिनुभयो र अनि यो लोक आउने जाने र यो मान्ने सदा सर्वदा हामी त्यति बेला देवता र अप्सराहरूलाई मात्रै थाहा थियो, यो लोकलाई थाहा थिएन। पछि यो लोकलाई पनि थाहा भयो त्यो भुमारीद्वारा।
को चाहिँ अब श्री स्वस्थानी भगवानको व्रत अब एक महिनासम्म व्रत बसेर आफ्नो सुस्वास्थ्य कामनाको साथै हैन, अब कोही महिलाहरूले चाहिँ आफ्नो अब पतिको राम्रो होस्, स्वास्थ्य राम्रो होस् भनेर बस्नुहुन्छ।
समापनका क्रममा अक्षता, बेलीपुष्प, सुपारी, जनै, पान, बत्ती, रोटी एवं मौसम अनुसारका फलफूल सबै 108 का दरले चढाई शिवलिङ्ग सहित ओम आकारयुक्त अष्टदलमा स्वस्थानीको विशेष पूजा गरिने प्रचलन रहिआएको छ। यसरी व्रत बसेर पूजा आराधना गर्दा मनोकांक्षा पूरा हुने जनविश्वासले गर्दा नै यो मेलामा मानिसहरूको वर्षेनी भिड लाग्ने गर्दछ।
शाँखुको शालीनदी मेलाको अन्तिम दिन पनि भक्तजनहरूको उस्तै भिडभाड रह्यो। सोमबारबाट यो मेला सम्पन्न भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, साँखु, काठमाडौँ।